धानको उचित मूल्य सुनिश्चित गर्न पश्चिम नवलपरासीका किसानहरूले प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीलाई ज्ञापनपत्र बुझाएका छन्। नेपाल जस्तो कृषि प्रधान देशमा किसानले उत्पादन गरेको धानले मुलुकलाई खाद्य आत्मनिर्भर बनाउन र अर्थतन्त्र सुदृढ गर्न ठूलो योगदान पुर्याउँदै आएको भए पनि सरकारले तोकेको दरअनुसार मूल्य नपाएको किसानहरूले गुनासो गरेका छन्।
स्थानीय किसानहरूलाई केही मतलब नराखिकन भारतीय उबाट दनादन ट्रक आएको तपाईँ हाम्रो अगाडि नै छ। अनि उताबाट उनीहरूले त काम चलिरहेछ। अब यहाँबाट सस्तो, अब भारत सरकारले जति किसानलाई सेन्सिटिभ जति सुविधा दिएछ हाम्रो सरकारले, त्यो बिउ पनि हामी उत्पादन गर्न सकेका छैनौँ। त्यसले गर्दा उनीहरूसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ। पहिलो प्राथमिकतामा राखेर स्थानीय किसानहरूको सरकारले तोकेको मूल्यमा मूल्य लिइदिन पर्यो।
धान खरिद गरिदियोस्।
धान किनिदिनु हुन्न भने त्यो बेला किसानले तपाईँलाई किन दिन्छन्? यहाँ सरल बाटो त्यो तपाईँहरूको मिल्छ, तपाईँहरूको कारोबार त ठप भयो नि।
राम्रो
यहाँ सरल उपाय हजुरलाई त्यो पनि छ के।
उपाय, राम्रो उपाय।
हजुर।
एउटा कुरा गर्न सकिने त्यो भयो। अरू
एक ठाउँमा इन्डियाबाट आउन नदिने या त भन्सार दर बढाइदियो भने त्यसपछि व्यापारीहरूले भन्सार दर बढ्ने बित्तिकै रेट त बढिहाल्छ।
ठिक हो,
भन्सार दर बढायो भने नेपाल सरकारको राजस्व पनि बढी उठ्ने।
भन्सार बढाउने भने त कृषि त्यहाँ बानी महँगो हुन्छ।
किसानहरूले बुझाएको ज्ञापन पत्रमा भनिएको छ, नेपाल सरकारले चालु आर्थिक वर्ष २०८२/८३ का लागि मोटा धानको मूल्य प्रति क्विन्टल रु. ३,४६३ र मध्यम धानको मूल्य प्रति क्विन्टल रु. ३,६२८ तोके पनि ठूला व्यवसायीहरूको मनोमानी र भारतीय धानको अवैध यातायातका कारण किसानहरूको पसिनाको अमूल्य भएको छ।
प्रस्तुत विषयमा कृषि प्रधान मुलुक नेपालको प्रमुख कृषि बालीको रूपमा रहेको धान बालीको उत्पादन मार्फत खाद्य पदार्थको आयात प्रतिस्थान गरी मुलुकलाई कृषिमा आत्मनिर्भर बनाई कुल गृहस्थ उत्पादन र अर्थतन्त्र समृद्ध गर्न किसानको अग्रणी भूमिका रहेको अवगत गराउन चाहन्छु। चालु आर्थिक वर्ष ८२/८३मा नेपाल सरकारले वर्षे मोटा धानको मूल्य प्रति क्विन्टल ३,४६३ पैसा र मध्य धानको मूल्य प्रति क्विन्टल ३,६28 पैसा 28 रुपियाँ निर्धारण गरेको अवस्थामा ठूला व्यापारीहरूको मनमानी र भारतीय धानको अवैध आयातको कारणले गर्दा राष्ट्रिय स्तरको दर भाव समेत प्राप्त गर्न नसकी किसानको पसिनाको अवमूल्य भएको महसुस भएको छ। कृषि पेसालाई जीविका उत्पादनको आधार मानी आजीवन सोही पेसामा लाई अँगाल्दै आएका किसानहरूलाई यी यस्ता खालका गतिविधिले हतोत्साहित बनाएको र थप मर्कामा पारेको छ। ५ दिनभित्र धानको उचित मूल्य कार्यान्वयन गर्न सो बमोजिम खरिद बिक्री सुनिश्चित गर्नका लागि आवश्यक ठोस कार्य सञ्चालन गर्नका लागि ध्यान आकर्षण गराउन चाहन्छौँ। किसानको मागलाई नजरअन्दाज गरिएको खण्डमा भारतीय आयात रोक्नका लागि किसानहरू आन्दोलनमा उत्रिन बाध्य हुनेछन् र सोबाट हुन सक्ने पूर्ण क्षतिको जिम्मेवारी स्थानीय प्रशासनले लिनुपर्ने माग राख्दै उत्पन्न हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै उल्लेखित समयभित्र माग सम्बोधन गर्नका लागि यो ज्ञापन पत्र बुझाएका छौँ।
ज्ञापन पत्र मार्फत किसानहरूले ५ दिनभित्र धानको तोकिएको दरमा खरिद बिक्री सुनिश्चित गर्न ठोस कदम चाल्न माग गरेका छन्। माग व्यवस्था भएमा भारतीय धानको आयात रोक्न आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी समेत दिएका छन्। किसानहरूले कृषि व्यवसायलाई जीवनभरको आधार बनाएका कृषकहरू आजै हतोत्साहित हुन थालेको भन्दै सरकार र स्थानीय प्रशासनले तत्काल ध्यान दिनुपर्ने बताएका छन्। ज्ञापन पत्र बुझाउने क्रममा अगुवा कृषकसँगै सरावल गाउँपालिका अध्यक्ष सुखारी प्रसाद चौधरी, बर्दघाट नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ध्रुव बहादुर चौधरी, बर्दघाट नगरपालिका 13 का वडा अध्यक्ष नरबहादुर चौधरी, बर्दघाट नगरपालिका 6 का वडा अध्यक्ष रोहित थारू र बर्दघाट नगरपालिका 11 का वडा अध्यक्ष फरेन्द्र थारू, सरावल गाउँपालिका अन्तर्गत रहेको उद्योग वाणिज्य सङ्घको अध्यक्ष सुशान्त शर्मा घिमिरे लगायतको विशेष उपस्थिति रहेको थियो। किसानहरूले आगामी दिनमा निष्पक्ष मूल्य निर्धारण, भारतीय धानको नियन्त्रण र किसानको श्रमको सम्मान हुने नीतिगत व्यवस्था गर्न आग्रह गरेका छन्। नवलपरासी जिल्लामा केरा र धान कृषक अहिले मल खादको अभाव र उत्पादनको न्यून मूल्यको समस्या भोगिरहेका छन्। कृषकहरूको भनाइअनुसार लगानी अनुसार पर्याप्त मूल्य नपाउँदा किसानहरूको उत्पादन र जीवन निर्वाह दुवै सङ्कटमा परेको छ। धान र केरा खेतीमा उच्च लागत लाग्ने भए पनि स्थानीय बजारमा मूल्य भने न्यून हुने गरेको छ। यसले किसानहरूको मेहनत र लगानीको उचित मूल्याङ्कन हुन नपाएको स्थिति सिर्जना भएको छ। धान नेपालको प्रमुख अन्न बाली हो। किसानहरूको पसिना र मेहनतको उचित मूल्य नपाउँदा कृषिप्रति निराशा बढ्नु दीर्घकालीन रूपमा राष्ट्रिय अर्थतन्त्रका लागि समेत चिन्ताजनक विषय भएको छ। सरकारले किसानको मागलाई गम्भीरताका साथ सम्बोधन गर्न आवश्यक रहेको छ।